सपनाहरू ठुलो हुनसक्छ, तर त्यसले पुरा गर्नको लागि हामीले सुरुमै सबै थोक त्याग्नुपर्छ भन्ने छैन नि, होइन? नमस्ते एभ्रिवान, म सन्ध्या राई सोलुखुम्बुबाट। आज चाहिँ मेरो डिजिटल बिजनेसको 90 डेज च्यालेन्जको डे 22 है। एन्ड आजको टपिक रहेको छ do I need to quit my job to start this business भन्ने छ है। र यो एकदमै कमन क्वेसन पनि हो, किनकि जतिजनाले पनि यो बिजनेस मन पराउनु भएको छ, बिजनेसको पोटेन्सियल राम्रो लागेर चाहिँ बिजनेस मन पराइराख्नु भएको छ र जब होल्डर पनि हुनुहुन्छ होइन। र उहाँहरू चाहिँ एकदम कन्फ्युजनमा हुनुहुँदो रहेछ कि मैले यो बिजनेस स्टार्ट गर्नको लागि चाहिँ जब क्विट गर्नुपर्ने हो कि भनेर धेरैजनाले मसँग क्वेसन गर्नुहुन्छ होइन, जो यही कारणले गर्दाखेरि चाहिँ एक्सन टेक गर्न सकिराख्नु भएको छैन है। र यो क्वेसनको एन्सर चाहिँ अलवेज मेरो चाहिँ नो हुन्छ है तपाईँहरूको लागि, किनकि यो बिजनेसभित्र हामीलाई चाहिँ टाइम फ्लेक्सिबिलिटी सँगसँगै लोकेसन फ्लेक्सिबिलिटी छ कि जसले गर्दाखेरि तपाईँको जब सँगसँगै चाहिँ ब्यालेन्स गर्दै तपाईँको फ्री टाइममा मर्निङ इभिनिङ होस् या डे टाइममा चाहिँ थोरै टाइम म्यानेज गरेर पनि यो बिजनेसलाई समय दिनुभयो भने तपाईँले साइड बाई साइड आफ्नो जब सँगसँगै चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ, रन गर्न सक्नुहुन्छ है। हामीसँग यो बिजनेसमा भएको टाइम लोकेसन फ्लेक्सिबिलिटी सँगसँगै चाहिँ अर्को एउटा राम्रो कुरा भनेको हाम्रो अटोमेसन सिस्टम छ कि जसले गर्दाखेरि तपाईँ बिजी भएको टाइममा पनि आफ्नो बिजनेसलाई चाहिँ साइड बाई साइड रन गर्न चाहिँ अटोमेसन सिस्टमले एकदमै सपोर्ट गरिराखेको छ। त्यसले गर्दाखेरि त यहाँ धेरैजना डिफ्रेन्ट प्रोफेसनको जब होल्डरहरू चाहिँ यो बिजनेसलाई पार्ट टाइम जबको रूपमा, साइड हसलको रूपमा चाहिँ रन गरिराख्नु भएको छ है। Like doctor, engineer, teacher, banker होइन, डेन्टिस्ट, फार्मासिस्ट, ब्युटिसियन है, home maker, busy parents, farming, every प्रोफेसनबाट यहाँ कनेक्ट हुनुहुन्छ कि, किनकि उहाँहरूलाई चाहिँ आफ्नो जबबाट अब जति पनि स्यालेरीहरू आइराखेको हुन्छ त्यसले चाहिँ आफ्नो आधारभूत निडहरूलाई मात्रै पुरा गर्न पर्याप्त छ होइन। र आफ्नो ड्रिम लाइफ हुन्छ नि जो सबैजनाको, घर किन्ने, गाडी किन्ने होइन, र फ्यामिली टुर जाने, यस्तो धेरै सपनाहरू हुन्छ नि त, जसको लागि त हामीलाई धेरै एमाउन्टको जरुरत हुन्छ है। यो आफ्नो ड्रिमहरू पुरा गर्न चाहिँ उहाँहरूले पार्ट टाइम जबको रूपमा आफ्नो जब सँगसँगै चाहिँ यो बिजनेसलाई पनि ब्यालेन्स गरेर अगाडि बढाइराख्नु भएको छ। र यो बिजनेसको रियालिटी यही नै छ कि जतिजना पनि सक्सेसफुल इन्टरप्रिनियर्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो जब सँगसँगै यो पार्ट टाइम जबको रूपमा नै स्टार्ट गर्नुभएको हो र सानो कदमबाट सुरु गरिएको यो यात्रा नै एउटा ठुलो अवसरमा चाहिँ बदलिएको छ है। सो म त भन्छु don't quit your job, build your dream alongside your job है। किनकि जबले तपाईँलाई सुरुवाती चरणमा चाहिँ स्टेबिलिटी दिन्छ भने बिजनेसले पोसिबिलिटी होइन। जब तपाईँको आज हो र बिजनेस भनेको भोलि बन्न सक्छ कि है। किनकि यो बिजनेसको पोटेन्सियल चाहिँ धेरै राम्रो छ नि त होइन। विदिन 5 to 7 years तपाईँले आफ्नो रिटायरमेन्ट लाइफ चाहिँ सेभ गर्न सक्नुहुन्छ होइन। यहाँ हाम्रो मात्र लाइफ सेभ नभइकन हाम्रो छोराछोरीको पनि लाइफ सेक्युर छ, किनकि हामीले एज अ लेगेसी यो बिजनेसलाई ट्रान्सफर गर्न पनि सक्छौँ छोराछोरीको लागि है। हामीले यहाँ इन्कम मात्रै नभइकन आफ्नो पर्सनल ग्रोथ सँगसँगै प्रोफेसनल लाइफ ग्रोथ पनि गराउन सक्छौँ होइन। चाहिँ यो बिजनेस सबैको लाइफमा सुट हुनुको कारण भनेको चाहिँ यसको टाइम फ्लेक्सिबिलिटी र लोकेसन फ्लेक्सिबिलिटी सँगसँगै चाहिँ स्ट्रङ सपोर्टिभ कम्युनिटी छ हामीसँग, सँगसँगै अटोमेसन सिस्टम है। त्यसैले गर्दाखेरि तपाईँले आफ्नो जब सँगसँगै चाहिँ यो बिजनेसलाई साइड बाई साइड रन गर्न सक्नुहुन्छ, जसले तपाईँको जति पनि ड्रिम लाइफहरू छ त्यसलाई छिट्टै रियालिटीमा कन्भर्ट गर्न चाहिँ फुल सपोर्ट गर्नेछ है। Thank you so much for watching my video. आजको लागि यति नै भन्न चाहन्छु एन्ड I hope तपाईँभित्र चाहिँ यो जब छोडेर चाहिँ बिजनेस स्टार्ट गर्नुपर्ने हो या जब र बिजनेस सँगसँगै अगाडि बढाउन सकिन्छ भन्ने कुरामा जति पनि कन्फ्युजन थियो त्यो सबै क्लियर भइसकेको छ होइन। र अझ पनि केही क्वेसनहरू छ भने चाहिँ मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ है, या त मेरो वेबसाइट www.sandhyarai.com.मा लगइन गरेर पनि बुझ्न सक्नुहुन्छ। एन्ड हामी नेक्स्ट टपिक एन्ड नेक्स्ट भिडियोमा भोलि फेरि भेट्नेछौँ। Bye bye.